नेपालले एमसीसी पास गरे सबै खालको सहयोग रोक्ने रुसको चेतावनी। अमेरिकाले एसियाका स्वतन्त्र देशहरू ध्वस्त बनाउन खोजेको आरोप। तत्काल एमसीसी खारेज गर्न नेपाललाई विभिन्न 5 देशको आग्रह। एमसीसी कम्प्याक्ट नेपालका लागि मात्रै नभई पुरै दक्षिण एसियाकै लागि घातक रहेको ठहर। भारत र चीनको सैन्य होडबाजीले नेपाल चेपुवामा परेको भन्दै नेपालमा बहस सुरु। आणविक हतियार निषेध गर्न संयुक्त राष्ट्रसङ्घलाई ध्यानाकर्षण। चीनले पुनः एकपटक नेकपा एमाले र माओवादी केन्द्र मिलाउने कसरत गर्दै देशहितका लागि दुई पार्टीलाई मिलेर अघि बढ्न चीनको आग्रह। उत्तर कोरियाली शासक किम जोङ उनले निवर्तमान चिनिया राजदूतको गरे खुलेरै तारिफ, दुई देशबीचको सम्बन्धलाई उचाइमा पुर्याएको ठहर। र चीनले लद्दाखमा लखेटियो फेरि भारतीय सेना, संसारभर चर्चै चर्चा। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ। अब सुन्नुहोस् पूरा समाचार। रुसले एमसीसी पास गरे सबै खालको सहयोग रोक्ने चेतावनी दिएको छ। रुसी विदेश मन्त्रालयले जारी गरेको एक विज्ञप्तिमा भनिएको छ, यदि नेपालले कथित अमेरिकी सहयोग परियोजना भनिएको Millennium Challenge Corporation MCC pass गर्यो भने नेपालका लागि रुसले गर्दै आएका सबै सहयोग रोकिदिने चेतावनी दिएको हो। एमसीसी परियोजना चीन घेर्ने रणनीति भएको र चीनको एक चीन नीतिमा रसिया सधैँ कटिबद्ध रहेकाले यदि नेपालले एमसीसी पास गरेमा त्यसको दुष्परिणाम नेपाल आफैले भोग्नुपर्ने चेतावनी दिएको हो। विदेश मन्त्री सर्गेई ल्याभ्रोभले आज यस्तो चेतावनी दिएका हुन्। अमेरिकाले दक्षिण एसियाका सबै स्वतन्त्र देशहरूको अस्तित्वलाई ध्वस्त पार्न अनेक रणनीति बनाइरहेकाले सबैलाई सचेत रहन पनि ल्याभ्रोभले आग्रह गरेका छन्। नेपालमा अहिले Millennium Challenge Corporation MCC compact pass गर्न लागेको भनेर निकै चर्चा चलेको छ भने ठाउँ ठाउँमा एमसीसी राष्ट्रघाती भएकाले पास गर्नुहुन्न भन्दै विरोध तथा प्रदर्शन पनि भइरहेको छ। विशेष गरी प्रमुख सत्तारूढ दल नेपाली कङ्ग्रेसले तत्काल एमसीसी पास गर्न लबिङ गरिरहेको छ भने नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादीले भने संशोधन गरेर मात्रै एमसीसी पास गर्नुपर्ने बताइरहेका छन्। यसैबीचमा नेपालमा एमसीसी पास नगर्न विभिन्न 5 देशले पनि आग्रह गरेका छन्। चीन, पाकिस्तान, श्रीलङ्का, उत्तर कोरिया, बङ्गलादेशले एमसीसी पास नगर्न आग्रह गरेका छन्। एमसीसी सम्झौता इन्डो प्यासिफिक स्ट्राटेजीको अङ्ग भएकाले भविष्यमा अमेरिकाले दक्षिण एसिया घेर्ने रणनीतिका साथ यो कम्प्याक्ट नेपालमा पास गराउन जोडबल गरिरहेको आरोप लगाएका छन्। पाकिस्तानी प्रधानमन्त्री इमरान खान, बङ्गलादेशकी प्रधानमन्त्री शेख हसिना, उत्तर कोरियाली नेता किम जोङ उन र चीनका राष्ट्रपति सी जिनपिङले आफ्नै तर्फबाट एमसीसी नेपालका लागि घातक भएको बताएका छन्। यसैबीच चीनले एमसीसी खारेज गर्न नेपालका विभिन्न दलहरूसँग गोप्य रूपमा छलफल गरिरहेको स्रोतको दाबी रहेको छ। विशेष गरी सत्तारूढ दल नेपाली कङ्ग्रेस, नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी, जसपा, त्यसैगरी प्रमुख प्रतिपक्षी दल नेकपा एमाले लगायत अन्य साना दलहरूसँग प्रत्यक्ष तथा टेलिफोन र भिडियो कन्फरेन्स मार्फत एमसीसी खारेज गर्न दबाब दिइरहेको बताइएको छ। चीनले पुनः एकपटक नेकपा एमाले र माओवादी केन्द्र मिलाउन कसरत गरेको छ। नेपालका लागि चिनिया राजदूत हौ याङ्सीले केपी शर्मा ओलीसँग माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग मिलेर जान आग्रह गरेकी हुन्। राजदूत याङ्सीले नेपालका कम्युनिस्ट शक्तिहरू मिल्नुको विकल्प नभएको अध्यक्ष ओलीलाई सुनाएकी थिइन्। उनले एमाले, एकीकृत समाजवादी र माओवादी केन्द्र मिलेर गए आगामी निर्वाचनमा फेरि कम्युनिस्ट पार्टीको बहुमत आउने बताएकी थिइन्। एमालेका एक नेताले अन्नपूर्ण पोस्टसँग भने चिनिया राजदूतले कम्युनिस्ट शक्तिहरूसँग मिलेर जान आग्रह गर्नुभएको हो, तर अध्यक्षज्यूले सो बारेमा खासै जवाफ दिनु भएन। राजदूत एनसीले बेजिङ समेत नेपालमा एमाले, माओवादी केन्द्र लगायत कम्युनिस्ट शक्तिहरू मिलेर जाउन् भन्ने पक्षमा रहेको बताएकी थिइन्। जवाफमा ओलीले आफूले पार्टी विभाजन नगरेको र आफू सधैँ कम्युनिस्ट एकताको पक्षमा रहेको बताएको ती नेताले हामीलाई बताएका छन्। नेकपा विभाजन भएपछि 2077 मङ्सिरमा चिनिया राष्ट्रपति सी जिनपिङले आफ्ना विशेष दूत चिनिया रक्षामन्त्री वेई फेङहेलाई काठमाडौँ पठाएका थिए। सो समयमा रक्षामन्त्री फेङहेले समेत कम्युनिस्ट शक्तिहरू मिलेर जानुको विकल्प नभएको भन्दै ओली र प्रचण्डलाई मिल्न दबाब दिएका थिए। उत्तर कोरियाली शासक किम जोङ उनले निवर्तमान चिनिया राजदूत ली जिन जुनको तारिफ गरेका छन्। उत्तर कोरिया र चीनको कूटनैतिक सम्बन्ध सुधार्नमा ठूलो योगदान पुर्याएको भन्दै किमले जिन जुनको तारिफ गरेका हुन्।
उत्तर कोरियाको राजदूतको रूपमा कार्यरत लीले करिब 7 वर्षे कार्यकाल छाडेपछि किमले उनको तारिफ गरेको बिहिबार प्रकाशित स्थानीय मिडियामा खबर रहेको छ। विगत 7 वर्षमा लीले दुई पक्षीय सम्बन्ध सुधार्न र मैत्रीपूर्ण सम्बन्ध स्थापना गर्नमा ठूलो योगदान दिएको भन्दै किम जोङ उनले चिनिया राजदूत लीको तारिफ गरेका छन्। स्थानीय मिडिया केसीएनसीमा भनिएको छ। किम राजदूत ली र उनको कार्यप्रति निकै सन्तुष्ट रहेको समेत उल्लेख गरिएको छ। सन् 1961 को सन्धिपछि चीन उत्तर कोरियाको मुख्य सहयोगी मुलुकको रूपमा चिनिँदै आएको छ। चीन सरकारले धार्मिक सामग्री फैलाउने विदेशी सङ्घ संस्था र व्यक्तिमाथि प्रतिबन्ध लगाएको छ। अनलाइन मार्फत चीनभित्र धार्मिक सामग्री फैलाउन खोज्ने ती निकायमाथि सरकारले प्रतिबन्ध लगाएको हो। चिनिया सञ्चार माध्यममा बुधबार प्रकाशित रिपोर्ट अनुसार कुनै पनि विदेशी सङ्घ संस्था एवं अधिकारीहरूले धार्मिक अनुष्ठानबारे कुनै पनि सूचना र सामग्रीलाई अनलाइन मार्फत प्रकाशन तथा प्रसारण गर्न पाउने छैनन्। त्यस्ता खाले सामग्री प्रसारण एवं प्रकाशनका लागि ती निकायहरूले चीनको धार्मिक नियमको अनुमति लिनुपर्ने साउथ चाइना मर्निङ पोस्टमा उल्लेख गरिएको छ। एमसीसी पास हुने पक्का पक्की जस्तै भएपछि नेपाली सेनाले सम्पूर्ण तयारी थालेको जानकारी दिएको छ। नेपालले अमेरिकासँग गरेको millennium challenge corporation MCC pass गर्न यतिबेला प्रधानमन्त्री देउबा कम्मर कसेर लागि परेका छन्। देउबाको यस्तो हटपछि नेपाली सेना एक्सनमा उत्रिएको जनाइएको छ। नेपाली सेनाले आफूसँग रहेका बख्तरबन्द गाडी तथा अन्य घातक हतियारको आइतबारदेखि अभ्यास सुरु गरेको छ। यसका कारण देशभर खुसियाली छाएको छ। अस्ति मात्र प्रधान सेनापति प्रभुराम शर्माले यदि जनताको भावना विपरीत एमसीसी पास भए सेनालाई स्वीकार्य नहुने कडा चेतावनी दिएका थिए। सेनाले पछिल्लो पटक एमसीसी कम्प्याक्ट जनभावना विपरीत पास गर्न नहुने र त्यसले देशलाई अप्ठ्यारो परिस्थितिमा पार्ने र त्यस्तो परिस्थिति आउन सेनाले पटक्कै नदिने बताउँदै आएको छ। अमेरिकी संस्था मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौता अनुमोदन गर्ने विषय पेचिलो बन्दै गएको छ। तर सोही एमसीसीको नेपाल कार्यालय एमसीए नेपालको सञ्चालक समितिको बैठक भने निरन्तर बस्ने गरेको देखिएको छ। अहिलेसम्म एमसीए नेपालको 2 दर्जनभन्दा बढी बैठक भइसकेको छ। सोही बैठकमा पदेन सदस्यको रूपमा नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ पनि सहभागी हुँदै आएका छन्। लोड सेडिङ न्यूनीकरण गरेर चर्चामा आएका घिसिङ एमसीसी विवादित भइसक्दा पनि किन एमसीए नेपालको बोर्ड बैठकमा जान्छन्? किन एमसीसी बारे कुनै टिप्पणी गर्न चाहन्नन्? अहिले आम जनताको चासोको विषय बनेको छ। धेरै मानिसले कुलमान घिसिङप्रति आस्था राख्ने गरे पनि एमसीसीको बारेमा उनको मौनताले धेरै आशंका जन्माएको छ। कर्पोरेट नेपालले प्राप्त गरेको एमसीए नेपालको 25औं बोर्ड बैठकमा पनि घिसिङको नाम देखिन्छ। होटल याक एन्ड यतिमा रहेको एमसीए नेपालले एमसीसी सम्झौता अनुमोदनमा ढिलाइ भएसँगै आफ्नो खरिद प्रक्रियालाई लम्ब्याउने लगायतका विषय छलफल गर्न गएको डिसेम्बर अन्तिम साता बैठक गरेको देखिन्छ। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीलाई भारतभित्रै गम्भीर सुरक्षा सङ्कट आइपरेको भारतीय जनता पार्टी बीजेपीले एक विज्ञप्ति निकाल्दै बताएको छ। भारतका हरेक प्रदेशका मोदी पुगेका कार्यक्रममा उनलाई कालो झण्डा देखाउनेदेखि ढुङ्गा मुढा प्रहार जस्ता हरकत हुने गरेको बीजेपीको विज्ञप्तिमा उल्लेख गरिएको छ। केही हप्ता मात्रै मोदीलाई कालो झण्डा र अनेक गाली गलोज गरेको भन्दै एक महिलालाई मोदीका सुरक्षा गार्डले गोली हानेर गम्भीर घाइते बनाएका थिए भने पन्जाबको कार्यक्रममा हालै जान हिँडेका मोदीलाई पन्जाबका जनताले मोदी विरुद्ध चर्को नाराबाजी र ढुङ्गा मुढा प्रहार गरेका थिए। त्यसपछि मोदी फ्लाइओभरमा 20 मिनेट बसेर दिल्ली फर्कन बाध्य भएका थिए। चिनिया राष्ट्रपति सी जिनपिङले नेपाल चीन सम्बन्धको विकासलाई आफूले उच्च ध्यान दिएको भन्दै आपसी सम्बन्ध र विभिन्न क्षेत्रका व्यवहारिक सहयोगलाई थप विकास गर्ने जनाएका छन्। बेजिङ स्थित नेपाली दूतावासका उच्च अधिकारीहरूसँग कुरा गर्दै सीले यस्तो बताएका हुन्। राष्ट्रपति सीले करिब 2.5 वर्ष अगाडि आफूले नेपालको भ्रमण गरेको बारेमा स्मरण गरेका छन्। भ्रमणबाट दौत्य सम्बन्ध मैत्रीपूर्ण रणनीतिक सहयोग साझेदारीमा उक्लिएको उनको भनाइरहेको छ। दुई देशले कोभिड-19 महामारी विरुद्ध सहकार्य गरेबाट आपसी मित्रता अझ सुदृढ तथा गहिरो भएको पनि सीले बताएका छन्। चीन नेपाल सम्बन्धको विकासमाथि उच्च ध्यान दिनुका साथै राष्ट्रपति भण्डारीसँग विभिन्न क्षेत्रका व्यवहारिक सहयोगलाई थप विकास गरी दुई देशका जनतामाझ अरू लाभ पुर्याउने इच्छा छ, उनले भने।